नमस्कार, जनहित न्युज अपडेटमा तपाईलाई स्वागत छ। कपिलवस्तुको बाणगंगा स्थित 4 नम्बरको एक होटलमा नाबालिगमाथि सामुहिक बलात्कार भएको तथ्य बाहिरिएको छ। समाचार स्रोतका अनुसार रूपन्देहीकी 15 वर्षीय नाबालिगमाथि बाणगंगाका 3 जना युवाहरूले सामुहिक बलात्कार गरेको जनाइएको छ। बलात्कार गर्ने युवाहरू एकजना 18 र अरू दुईजना 20 र 21 वर्षका रहेको जनाइएको छ। बलात्कार भएको भोलिपल्ट नाबालिगले इलाका प्रहरी कार्यालय पिपरामा जाहेरी दिएपछि यो घटना बाहिरिएको हो। प्रहरीका अनुसार पीडित नाबालिग बुटवल उपमहानगरपालिका 11 देवीनगरकी रहेकी छिन्। उनी कक्षा 10 मा अध्ययनरत रहेको पनि जनाइएको छ। नाबालिगको जाहेरीको आधारमा अहिले बलात्कार गर्ने युवकहरू पक्राउ परिसकेका छन्। उनीहरू बाणगंगा नगरपालिका वडा नम्बर 9 पडेरियाका रहेको पनि खुल्न आएको छ। एकजनालाई श्रावण 7 गते र अरू दुईजनालाई 8 गते पक्राउ गरी म्याद थप गरी राखिएको प्रहरीले बताएको छ। बलात्कारमाथि कानून अनुसार कारबाही प्रक्रिया अघि बढाउने प्रहरीले जनाएको छ। घटना पुष्टिबारे प्रहरीले जानकारी दिए पनि घटनाको क्रमबारे भने प्रहरीले पूरा जानकारी दिएको छैन। यस घटनालाई स्थानीयले समेत पुष्टि गरेका छन्। उनीहरूले होटलमा 3 जना युवाहरू गएको बताएका छन्। उनीहरू त्यस्तै 4-5 बजेको समयमा होटलमा पुगेका थिए। तीमध्ये एकजना युवाको बलात्कारको शिकार भएकी नाबालिगसँग माया प्रेममा रहेको समेत बताइएको छ। उनी बलात्कारमा संलग्न युवाहरूमध्ये एक युवकको गर्लफ्रेन्ड रहेको जनाइएको छ। त्यसै कारण एक युवकले गर्लफ्रेन्डलाई होटलमा भेट्न एक्लै बोलाउँछन्। उनी पुग्छिन्, त्यसपछि कोठामा जान्छन्। साँझ 5 बजेदेखि बिहान 6 बजेसम्म उनीहरू त्यही होटलमा बस्छन्। त्यो बीचमा के के भयो थाहा छैन, तर होटलबाट निस्किएपछि पीडितले जाहेरी दिएकी छन्। स्रोत अनुसार पीडित नाबालिगसँगै केटी पनि आएकी थिइन्, तर उनी होटलमा भने नगएको समाचारमा जनाइएको छ। यो समाचार हामी विभिन्न सामाजिक सञ्जाल लगायत विभिन्न अनलाइनबाट साभार गरेका हौँ। अवस्था पलपलको न्युज अपडेट, जानकारी र मनोरञ्जनको लागि जनहित अनलाइन फेसबुक पेज र युट्युब च्यानल हेर्दै गर्नुहोला। चेतन विष्ट बिदा हुन्छु। नमस्कार।